नमस्कार,
नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाईँ अहिले एबी न्युज एट 7 मा हुनुहुन्छ। म नयन सापकोटा।
म प्रभा थापा। प्रारम्भमा मूल खबर। सामाजिक सुरक्षा कार्यक्रमको सुरुवाती नै निराशाजनक। 3 महिनामा 1000 रोजगारदाता पनि प्रक्रियामा आएनन्।
यो योगदानकर्ता व्यक्ति।
पूर्वाधार विकास कार्यक्रम नियमावलीप्रति सांसद असन्तुष्ट, भूमिका नदिएको भन्दै च्यात्ने नियमावली।
कमिसन बढाउन माग गर्दै ग्यास उद्योगीले गरे आन्दोलनको घोषणा। 10 दिनभित्र सम्बोधन नभए बिक्री ठप्प पार्ने चेतावनी।
22औं दिनमा सबै कारोबार बन्द गर्ने।
राजनीतिक आवरणमा हुने हिंसात्मक गतिविधि स्वीकार्य नहुने प्रधानमन्त्रीको भनाई। गृहमन्त्री भन्छन् अपराधीलाई छाडिन्न।
जो माछाहरू अपराधीहरू हुन् उनीहरूलाई कानुनको कटघराहरूमा पनि ल्याइएको छ।
सुनको मूल्य 5 वर्ष यताकै उच्च। बुधबार प्रति तोला 63,300 रुपैयाँमा कारोबार।
सीवाईसी अत्तरिया धनगढी प्रिमियर लिगको फाइनलमा काठमाडौँ गोल्डेन्स 41 रनले पराजित।
र 3 स्टार जिग्मे दोर्जी वाङचुक गोल्ड कपको फाइनलमा उपाधिका लागि शुक्रबार पारो एफसीसँग भिड्ने। नयन, प्रतिनिधि सभाको आजको बैठकमा सत्तारूढ सांसदहरूले नै जुन वाइट बडी विमान खरिद प्रकरण छ उसमा चाहिँ सरकारले कुनै पनि काम नगरेको वा दोषीलाई कारवाहीको दायरामा नआएको भन्दै नल्याएको भन्दै आवाज उठाएका छन्।
यो आवाज उठाइरहँदाखेरि आजको प्रतिनिधि सभा बैठकमा संविधान संशोधनको विषय छ, यो विषयलाई पनि राजपाले उठान गरेको छ।
अवश्य पनि।
अब खबरको सिलसिला प्रारम्भ गरौँ प्रतिनिधि सभा बैठक सम्बन्धी प्रसङ्गबाट। सत्तारूढ सङ्घीय समाजवादी फोरमका सांसदहरूले वाइट बडी विमान खरिद प्रकरणका दोषीलाई कारबाहीको दायरामा नल्याइएको भन्दै आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकको विशेष समयमा फोरमका सांसद प्रदीप यादवले सार्वजनिक लेखा समितिले प्रतिवेदन बुझाएको एक महिना बितिसक्दा पनि प्रतिवेदन सार्वजनिक नभएको र कारबाही अगाडि नबढेकोमा आपत्ति जनाए।
जुन वायु सेवा निगमका महाप्रबन्धक हुन् त्यो भ्रष्टाचारका मुख्य नायक हुन् र त्यो भ्रष्टाचार गर्ने र गराउने मन्त्री पनि अहिले झन्डा फरफराएर घुमिरहेछ, तर सरकार उसलाई कारवाही गरेको छैन, निलम्बन गरेको छैन।
बैठकमा राष्ट्रिय जनता पार्टीका सांसदहरू पनि सरकारमाथि खनिए। राजपा सांसद लक्ष्मणलाल कर्णले संविधान संशोधन सहितका माग अविलम्ब पूरा गर्न सरकारको ध्यानाकर्षण गराए।
हामीलाई बाध्य नगरोस् कि हामी फेरि उच्छृङ्खलता यो संसदमा देखाउँ, हामी फेरि सडकमा नजाउँ, फेरि नेपाली जनताको रगत नबहोस् भन्ने हामीले धैर्य राखेका हौँ।
सांसद कर्णले आफूहरूको मागलाई अझै बेवास्ता गरिए सरकारलाई दिएको समर्थन फिर्ता लिई सडक र संसदबाट सङ्घर्ष गर्ने चेतावनी दिए। कर्मचारी समायोजन प्रक्रियाप्रति आपत्ति जनाउँदै सरकारी चिकित्सक सङ्घ एक महिनादेखि आन्दोलनमा छ। यसै क्रममा आफ्नो माग सम्बोधनका लागि दबाव सिर्जना गर्न बुधबार देशभरका अधिकांश सरकारी चिकित्सक सामूहिक बिदामा बसे।
बुधबार काठमाडौँको वीर, ट्रमा प्रसुति गृह, टेकु र कान्ति बाल अस्पताल लगायत देशभरका अस्पतालका सरकारी चिकित्सकहरू मौखिक बिदामा बसेका छन्। अधिकांश सरकारी चिकित्सक बिदामा बसेपछि विकास समिति र आवासीय चिकित्सकको भरमा जसोतसो सेवा प्रवाह गरियो। कर्मचारी समायोजनमा चिकित्सकलाई सङ्घ अन्तर्गत राख्नुपर्ने माग उनीहरूले राखेका थिए। उनीहरूले माग पूरा नभए सामूहिक बिदा मात्र होइन, बिहिबारबाट सामूहिक राजीनामा दिने र शुक्रबारदेखि सेवा नै बहिष्कार गर्ने चेतावनी दिइसकेका छन्।
हामी आकस्मिक बाहेकका सम्पूर्ण सेवाहरू बहिष्कार गर्छौँ। हामी बन्द गर्ने भनेका छैनौँ, हामी बहिष्कार गर्छौँ सरकारी सेवाका चिकित्सकहरू।
यता चिकित्सकको मागप्रति मन्त्रालयले सकारात्मक प्रतिक्रिया दिए पनि माग सम्बोधनका लागि समय लाग्ने हुँदा संयमित हुन चिकित्सकलाई आग्रह गर्दै आएको छ।
यो कर्मचारीको लागि पनि त्यस्तै चाहिँ किसिमले गयो भने पक्कै पनि उहाँहरूको माग सम्बोधन हुन्छ, तर समय चाहिन्छ के, एक दिनमा त्यो हुने होइन।
देशभर सरकारी अस्पतालमा झन्डै 1600 सरकारी चिकित्सकले सेवा दिँदै आएका छन्। उनीहरूले सेवा बहिष्कार गरे सरकारी अस्पतालको उपचार सेवामा गम्भीर समस्या उत्पन्न हुने देखिन्छ।
कमिसन बढाउनु पर्ने लगायतका माग राख्दै नेपाल एलपी ग्यास उद्योग सङ्घले आन्दोलनको घोषणा गरेको छ। सङ्घले 10 दिनभित्र माग सम्बोधन नभए आयात रोकेर ग्यास बिक्री ठप्प गर्ने चेतावनी दिएको छ।
ग्यास उद्योग तथा उद्योगका विक्रेतालाई परेको समस्यातर्फ पटक पटक सरकारको ध्यानाकर्षण गराउँदा पनि माग सम्बोधन नभएको भन्दै नेपाल एलपी ग्यास उद्योग संघले आन्दोलनका कार्यक्रम घोषणा गरेको हो। ग्यास व्यवसायमा माग सम्बोधन गर्नका लागि असोज 6 गते नेपाल आयल निगम तथा अर्थ मन्त्रालयको सहसचिवको संयोजकत्वमा समिति गठन भएको थियो। 6 सदस्यीय समितिलाई 45 दिनभित्र समस्या समाधानको सूत्र खोज्ने जिम्मा दिइएको थियो। तर उक्त समितिको अवधि सकिएको 5 महिना बितिसक्दा पनि माग सम्बोधन नभएकाले आन्दोलनका कार्यक्रम सार्वजनिक गरिएको व्यवसायीले बताएका छन्।
आजको मितिले 10 दिनभित्र सङ्घले राखेका सबै मागहरू पुरा नभए बाध्यात्मक रूपमा तफसिलका सङ्घर्षका कार्यक्रम लागू हुने गरी 22औं दिनमा सबै कारोबार बन्द गर्ने बेहोरा आम उपभोक्ता एवं सम्बन्ध निकायमा जानकारीका साथै
संघले उद्योगहरूको यथार्थ सञ्चालन खर्च, ग्यास विक्रेताहरूको यथार्थ कमिसन, स्थानीय ढुवानी भाडा, उद्योगको कार्यगत नोक्सानी, बीमा खर्च, मुनाफा तथा विक्रेता वितरकको उचित नाफाका लागि तत्कालै एक समिति गठन गर्नुपर्ने र यसबारे अध्ययन गरी प्रत्येक वर्ष कमिसन र खर्च समायोजन हुनुपर्ने माग गरेको छ। त्यसैगरी नेपाली नम्बर प्लेटका ग्यास बुलेट सञ्चालनका लागि कूटनीतिक पहल गर्नुपर्ने, 6-6 महिनामा निर्धारण गर्ने मासिक कोटा अनुरूप प्रमाणीकरण भएका सिलिन्डरको आधारमा कोटा थप गर्नुपर्ने, ग्यास किन्दा बुझाउनु पर्ने पीडीओको रकम विद्युतीय माध्यम मार्फत भुक्तानी गर्नुपर्ने व्यवस्था लगायतका माग राखेका छन्।
नयाँ ग्यास उद्योगको स्वीकृति सम्बन्धमा, नम्बर 3 ग्यासको बिक्री मूल्य कटौतीको सम्बन्धमा, नम्बर 4 नेपाली ग्यास उद्योगको नेपाली नम्बरका निजी ग्यास बुलेट सञ्चालन सम्बन्धमा।
माग पूरा नभए फागुन 17 गतेदेखि ग्यासको पीडीओ खरिद नगर्ने, नउठाउने, 22 गते आयात गर्ने रिफाइनरीहरूबाट लोडिङ पूर्ण रूपमा बन्द गर्ने, 25 गते लोड भएका बुलेट भन्सा नाकाबाट नछुटाउने, 28 गते देशभरका उद्योग बन्द गर्ने र 30 गतेबाट बिक्री वितरण पूर्ण रूपमा बन्द गरी विविध विरोधका कार्यक्रम घोषणा गर्ने चेतावनी दिएको छ।
प्रभा, प्रधानमन्त्री ओलीले सुदूरपश्चिमलाई समृद्ध बनाउने प्रतिबद्धता जनाएका छन्।
पक्कै पनि नयन, र यही भनिराख्दा चाहिँ निर्मलाका हत्यारा जो पत्ता लागेका छैनन् उनीहरूलाई पनि पत्ता लगाउने भनेर उनीहरूले प्रतिबद्धता पनि व्यक्त गरेको छ।
अवश्य पनि।
र यसै सम्बन्धी खबर अब विस्तृतमा। प्रधानमन्त्री केपी ओलीले निर्मलाका हत्यारा पत्ता लगाएरै छाड्ने बताएका छन्। सुदूरपश्चिम प्रदेश सभालाई बुधबार सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले अपराधीले प्रमाण नष्ट गरेका कारण ढिलाइ भएको भन्दै सरकारले हत्यारा पत्ता लगाएरै छाड्ने बताएका हुन्।
हामीले गरिराखेका छौँ, खोजबिन छानबिन गरिराखेका छौँ र पत्ता लगाउने प्रयास जारी छ। अत्यन्तै दुःखद कुरा हो। फेरि पनि हामी पत्ता लगाएर छोड्छौँ। यसमा सरकारको यति धेरै ध्यान छ, पत्ता लगाएर छोड्छौँ। भ्रष्टाचारीहरू जहाँ भए पनि
प्रधानमन्त्री ओलीले देश र जनताका हित विपरीतका हिंसात्मक गतिविधि स्वीकार्य नहुने बताउँदै राजनीतिक आवरणमा चन्दा आतंक मचाउने, लुटपाट गर्ने र देशलाई डुबाउने खालका कामहरू भइरहेको टिप्पणी गरे।
अख्तियारमै भएको पनि भ्रष्टाचारीलाई यसो त्यहाँतिर समाउँदै जाँदाखेरि त अख्तियारमै पुग्छ भने त्यहाँ पनि कारवाही चलाउने स्थिति भएपछि राजीनामा दिएर भाग्ने अवस्था भयो। त्यो राजीनामा दिएर भाग्ने अवस्था त्यस कारण भयो। फेरि पनि कारवाही त हुनैपर्छ।
विकासका लागि स्थानीय तह, प्रदेश र केन्द्र सरकार सहित सबै दल मिलेर अघि बढ्नुपर्ने प्रधानमन्त्री ओलीको भनाइ थियो। प्रधानमन्त्री ओलीले सुदूरपश्चिमका हरेक मुद्दालाई राष्ट्रिय मुद्दाका रूपमा अगाडि बढाएर लैजाने प्रतिबद्धता जनाए। उनले जनप्रतिनिधि सभ्य र परिष्कृत भई जनता र देशप्रति समर्पित हुनुपर्नेमा पनि जोड दिए। गृहमन्त्री रामबहादुर थापाले सुन तस्करको सञ्जालका साथै सिन्डिकेट अन्त्य भइसकेको दावी गरेका छन्। राष्ट्रिय सभाको शून्य र विशेष समयमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै मन्त्री थापाले 33.5 किलो सुनकाण्डका लगानीकर्ता र अन्य व्यक्ति कानूनको दायरामा आइसकेको दावी गरेका हुन्। सुनकाण्डका ठूला माछा अझै नियन्त्रणमा किन आएनन् भनी सांसदहरूले राखेको जिज्ञासामा उनले ठूला माछा भनेर कसलाई भनेको भन्दै सांसदलाई प्रतिप्रश्न गरेका थिए।
यो कहाँ गयो, ठुला माछाहरू किन पनि अझ जालमा परेनन् भन्ने निरन्तर चाहिँ यहाँ उठिरहेको छ। त्यसमा के कुरा म स्पष्ट गर्न चाहन्छु भने सुन तस्करीको सञ्जाललाई चाहिँ सरकार राज्य चाहिँ त्यसलाई ध्वस्त पार्न चाहिँ सफल भएको छ र यससित सम्बन्धित जो माछाहरू अपराधीहरू हुन् उनीहरूलाई कानुनको कटघराहरूमा पनि ल्याइएको छ। र यो दाङमा भएको
बैठकमा नेपाली कंग्रेसकी सचेतक सरिता प्रसाईले मन्त्री थापालाई 33.5 किलो सुन प्रकरणमा संलग्न ठूलो माछा किन समात्न सक्नु भएन भनी प्रश्न गरेकी थिइन्। बैठकमा मन्त्री थापाले कञ्चनपुरकी निर्मला पन्तको बलात्कारपछि हत्यामा संलग्नहरूको खोजी भइरहेको तथा अपराधी पत्ता लगाउन उदासीनता देखाउने प्रहरीमाथि पनि कारवाही भएको जानकारी गराएका थिए। सांसदहरू ब्रिसेश चन्द्रलाल, कोमल ओली, अनिता देवकोटा, जितेन्द्र नारायण देव, रामप्रीत पासवान, रामनारायण बिडारी र बिन्दादेवी आले राणाले गृहमन्त्री थापालाई प्रश्न गरेका थिए। पशुपति क्षेत्रमा महाशिवरात्रिको तयारीका लागि पशुपति क्षेत्र विकास कोषले 8वटा उपसमिति गठन गरेको छ। समितिले प्रचार प्रसार, सन्त तथा धार्मिक कार्यक्रम, सुरक्षा तथा दर्शन, स्वयंसेवा, सजावट लगायत र रात्रिकालीन व्यवस्थाको तयारीका लागि काम गर्ने कार्यतालिका समेत तयार गरेको हो। शिवरात्रिको सम्पूर्ण कार्यको लगानी लागि यस वर्ष विकास कोषले 54,80,000 बजेट छुट्याएको छ।
यहाँलाई चाहिने प्रहरी, यहाँ हुने त्यो मेलामा सञ्चालन गर्नुपर्ने आचार संहिता लगायतका विषयहरूलाई विगतमा भन्दा अझ राम्रोसँग हामीले अगाडि लैजाने, व्यवस्थित गर्ने भन्ने निर्णय भएको छ।
गुठी संस्थानले अझै यस वर्ष पनि मेला भर्न आएका साधु सन्तलाई निशुल्क भोजनको व्यवस्था गर्नेछ। सुनको भाउ आज तोलामा 600 रुपैयाँ बढेर 63,300 रुपैयाँ पुगेको छ। आज सुन 5 वर्षपछिकै महँगो भएको हो। मंगलबार 62,700 रुपैयाँमा कारोबार भएको सुन आज तोलाको 63,300 रुपैयाँ पुगेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। यसअघि 2070 साल भदौ 12 गते सुनको भाउ अहिलेसम्मकै महँगो तोलाको 63,300 रुपैयाँमा कारोबार भएको थियो। त्यसपछि घटेर तोलाको 47,000 रुपैयाँसम्म झरेको सुनको भाउ केही महिनादेखि बढेर आज 63,300 पुगेको हो। चीन र अमेरिका बीचको व्यापारिक तनाव र अमेरिकामा घोषणा गरिएको सङ्कटकालका कारण डलर कमजोर भएपछि सुनमा लगानी गर्नेहरूको संख्या बढेका कारण महँगो भएको बताइएको छ। त्यसैगरी तोलामा 5 रुपैयाँ बढेर आज चाँदीको मूल्य 785 रुपैयाँ पुगेको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। सामाजिक सुरक्षा कार्यक्रमको सुरुवाती नै निराशाजनक। 3 महिनामा 1000 रोजगारदाता पनि प्रक्रियामा आएनन्।
यो योगदानकर्ता व्यक्ति।
पूर्वाधार विकास कार्यक्रम नियमावलीप्रति समानुपातिक सांसद असन्तुष्ट, भूमिका नदिएको भन्दै च्याते नियमावली।
कमिसन बढाउन माग गर्दै ग्यास उद्योगीले गरे आन्दोलनको घोषणा। 10 दिनभित्र सम्बोधन नभए बिक्री ठप्प पार्ने चेतावनी।
22औं दिनमा सबै कारोबार बन्द गर्ने।
राजनीतिक आवरणमा हुने हिंसात्मक गतिविधि स्वीकार्य नहुने प्रधानमन्त्रीको भनाई। गृहमन्त्री भन्छन् अपराधीलाई छाडिन्न।
जो माछाहरू अपराधीहरू हुन् उनीहरूलाई कानुनको कटघराहरूमा पनि ल्याइएको छ।
सुनको मूल्य 5 वर्ष यताकै उच्च। बुधबार प्रति तोला 63,300 रुपैयाँमा कारोबार।
सिवाइसी अत्तरिया धनगढी प्रिमियर लिगको फाइनलमा काठमाडौँ गोल्डेन्स 41 रनले पराजित।
र 3 स्टार जिग्मे दोर्जी वाङचुक गोल्ड कपको फाइनलमा उपाधिका लागि शुक्रबार पारो एफसीसँग भिड्ने। नयन, नेपालका दुई किशोरहरू भारतीय रियालिटी सोमा आफ्नो नाम जुन जमाउन सफल भएका छन्।
पक्कै पनि हो, यसले गर्दाखेरि नेपालको जुन एउटा स्थान छ त्यसलाई चिनाउन अझ मद्दत पुगेको छ।
पक्कै पनि।
अबको क्रममा भारतीय रियालिटी सोको प्रसङ्ग। भारतको चर्चित टेलिभिजन रियालिटी सो सारे गम लिटिल च्याम्पमा नेपालका दुई किशोरले फेरि एकपटक दबदबा कायम गर्न सफल भएका छन्। आफ्नो बेजोड प्रस्तुतिसँगै सिन्धुपाल्चोकका आयुष केसी र सुनसरीका प्रितम आचार्य लिटिल च्याम्पको शीर्ष 16मा स्थान बनाउन सफल भएका हुन्।
भारतको चर्चित टेलिभिजन रियालिटी सो सारे गमपा लिटिल च्याम्पमा नेपालका आयुष केसी र प्रितम आचार्य शीर्ष 16मा पुगेका छन्। यस अघिका प्रतियोगिताहरूमा शीर्ष 15 प्रतियोगीहरूको छनौट गर्दै आए पनि यो वर्ष शीर्ष 16 प्रतियोगीहरूको छनौट गरेको बताइएको छ। सारे गमपा लिटिल च्याम्प सिजन 28मा सिन्धुपाल्चोकका 12 वर्षीय आयुष केसी र सुनसरीका 11 वर्षीय प्रितम आचार्य शीर्ष 16मा पुगेका छन्। मेघा अडिसनमा प्रितमले सोनु निगमको स्वरमा रहेको बोर्डर चलचित्रको सन्देशे आते हे र आयुषले चलचित्र जिरोको अभय जोधपुरले गाएको मेरे नाम तू बोलको गीत गाएर निर्णायकको मन जितेका थिए। गायन खुबीसँगै आयुष र प्रितम पढाइमा पनि अब्बल रहेका छन्। अहिले आयुष कक्षा 7 र प्रितम कक्षा 6मा अध्ययनरत छन्। आयुष र प्रितम दुवैले गाएको गीत तथा प्रोमो अहिले नेपालमा भाइरल बनिरहेको छ। त्यस्तै भारतबाट सञ्चालित थुप्रै युट्युब च्यानलहरूमा पनि आयुष र प्रितमले गाएका गीतहरू पनि प्रशस्तै भेटिन्छन्। आयुष नेपालमा 2 वर्ष अघि आयोजित सुरशाला जुनियर आइडलमा पहिलो भएका थिए। सुरशाला म्युजिक एकाडेमी मार्फत लिएको भिडियो अडिसन हुँदै उनीहरू सारेगमपा लिटिल च्याम्पमा पुगेका हुन्। भिडियो अडिसन हुँदै दोस्रो तहको अडिसनका लागि उनीहरूलाई दिल्ली बोलाएको थियो। दिल्ली हुँदै स्टुडियो राउन्डका लागि मुम्बई पुगेका दुवैले कलिङ राउन्ड मेगा अडिसन मार्फत छानिएर अहिले उत्कृष्ट 16मा पुगेका छन् र आफ्ना प्रस्तुतिले दर्शक तथा निर्णायकहरूको पनि वाहवाही पाइरहेका छन्। कार्यक्रममा शान, ऋचा शर्मा, अमाल मलिक निर्णायक रहेका छन्। सारेगमप लिटिल च्याम्प हरेक हप्ता शनिबार र आइतबार जी टिभीमा प्रसारण हुँदै आएको छ।
सरकारले लागू गरेको योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमको पहिलो चरण प्रभावकारी देखिएन। दर्ता प्रक्रियामा आउन सरकारले दिएको समय सीमामा रोजगारदाताले चासो नदेखाएपछि कार्यक्रम कार्यान्वयनमै प्रश्न देखिएको छ।
सरकारले ठूलो तामझामका साथ सुरु गरेको सामाजिक सुरक्षा कार्यक्रमप्रति रोजगारदाताको खासै चासो देखिएन। 3 महिनाको समय दिएर पहिलो चरणमा राजधानीका 3 जिल्लाका सबै रोजगारदातालाई दर्ता प्रक्रियामा ल्याउने सरकारी योजना असफल भएको छ। उपत्यकाका 3 जिल्लामा रहेको 1,70,632 रोजगारदाता मध्ये तोकिएको समयमा 998 रोजगारदाता मात्रै प्रक्रियामा आएका छन्। दैनिक सरदर 20 जनाले मात्र दर्ता प्रक्रियामा सहभागिता जनाउँदै आएका छन्।
पहिलो चरणमा काठमाडौँ उपत्यकाको सकियो र काठमाडौँ उपत्यकामा सकिएकोमा चाहिँ त्यो अन्तिम मितिसम्म 998वटा उद्योगहरू चाहिँ हामी कहाँ दर्ता प्रक्रियामा आएर हामीहरूले दर्ता गरिसकेका छौँ। उनीहरूको सरदर 19-20 जना चाहिँ 20वटा संस्थाले चाहिँ दैनिक चाहिँ दर्ता गरिरहेको देखिन्छ अनलाइन दर्ता।
नयाँ युगको सुरुवात नारा दिएर 6 करोड भन्दा बढी रकम खर्च गरेर प्रचार प्रसार सहित मङ्सिर 6 गतेबाट सुरु भएको यो योजनाको पहिलो चरण सन्तोषजनक देखिएन। सरकारको देशभरका 9,22,000 रोजगारदातालाई आगामी वैशाखसम्म यो योजनामा सहभागी गराउने लक्ष्य पनि अनिश्चित जस्तै देखिएको छ। सरकारले अनिवार्य शर्तसहित सुरु गरेको भन्दै यो कार्यक्रमप्रति घरेलु तथा साना उद्योगले आपत्ति जनाएको छ।
सरकारले कानुनमा ल्याएको सामाजिक सुरक्षा कोष, त्योभन्दा अगाडि ल्याएको न्यूनतम वेतनको कुराले चाहिँ वास्तवमा लघु घरेलु साना उद्योगीहरूलाई चाहिँ त्यो सहज रूपमा चाहिँ त्यसमा चाहिँ उनीहरूले चाहिँ आफ्नो अपनत्व ग्रहण गरेर त्यसमा समावेश हुने कुरामा चाहिँ अलिकति कठिनाई देखिएको छ।
सामाजिक सुरक्षा कार्यक्रमलाई सरकारले आकर्षक र महत्त्वपूर्ण कार्यक्रमको सूचीमा राखे पनि योजनाको विषयमा उद्योगीलाई स्पष्ट रूपमा बुझाउन नसक्दा सुरुवात नतिजा नै निराशाजनक देखिएको छ। सरकारको प्रारम्भ आक्रामक तर कार्यान्वयन सुस्त देखिएको अर्थविदको टिप्पणी छ।
यसको प्रचार प्रसार, यसको महत्त्वको सन्दर्भमा त्यो योगदानकर्ता व्यक्ति र योगदानमा व्यवस्थापन गर्ने संस्था, उनीहरूलाई एउटा त उनीहरूलाई कति जानकारी भयो भन्ने एउटा प्रश्न छ। अर्को जानकारी भइसकेपछि पनि त्यसलाई उनीहरूले कति ग्रहण गरे भन्ने कुरा अर्को प्रश्न पनि छ। त्यसकारण यो कुराहरूले पनि यी सबै कुरालाई असर पारे हुन्छ।
सामाजिक सुरक्षा कार्यक्रममा कर्मचारीलाई सञ्चय कोष र उपदानको व्यवस्था गरिएको छ। संविधानको व्यवस्था अनुसार सुरु भएको योगदानमा आधारित सामाजिक सुरक्षा योजना रोजगारदातासँगको समन्वय अभावमा कार्यान्वयनमा ल्याउन सकस हुने देखिन्छ। क्यामेरामा सचिन श्रेष्ठका साथमा विष्णु बसोला, काठमाडौँ।
अब पालो एभिन्युज एट बिजनेसको।
बुधबार शेयर बजारमा नेप्से परिसूचक दोहोरो अङ्कले घटेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि घटेको छ। परिसूचक नेप्से घटेसँगै कारोबार रकममा पनि कमी आएको छ। परिसूचक नेप्से कारोबार सुरु हुँदा उछाल आएको थियो, पछि बिस्तारै निरन्तर घटेर बन्द भएको छ। बुधबार नेप्से परिसूचक 12.72 अङ्कले घटेर 1112.23 अङ्कमा बन्द भएको छ। सेन्सिटिभ परिसूचक पनि 2.57 अङ्कले घटेर 236.34 अङ्कमा बन्द भएको छ। बुधबार 162 कम्पनीको 16,61,73,628 रुपैयाँभन्दा माथिको 6,81,138 किता सेयर खरिद बिक्री भएको छ। कारोबारमा आएको उत्पादन तथा प्रशोधन समूह बाहेक सबै समूहका परिसूचक घटेका छन्। बैंकिङ, होटल, विकास बैंक, जलविद्युत, फाइनान्स, निर्जीवन बीमा, अन्य लघुवित्त र जीवन बीमा लगायत समूहका परिसूचक घटेका छन्। अप्पर तामाकोशी हाइड्रो पावर लिमिटेडको 93,50,000 रुपैयाँभन्दा माथिको कारोबार भएको छ। परिसूचक नेप्से घटे पनि चौतारी लघुवित्त वित्तीय संस्था लिमिटेडका लगानीकर्ताले झण्डै 10% कमाएका छन्। नेपाल सेवा लघुवित्त वित्तीय संस्था लिमिटेडका लगानीकर्ताले भने झण्डै 6% गुमाएका छन्। पछिल्लो समय निरन्तर जसो ओह्रालो लागेको बजारमा केन्द्रीय बैंकले ब्याजदर घटाउने केही रणनीतिक उपाय अघि सार्दा मंगलबार शेयर बजार सकारात्मक देखिएको थियो। तर केन्द्रीय बैंकले ब्याजदर घटाउने रणनीतिक विषयमा लगानीकर्ता आशावादी हुन नसक्दा शेयर बजारमा नेप्से परिसूचक घटेको छ, जसले गर्दा लगानीकर्ता पर्ख र हेरको अवस्थामा रहेका छन्।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
सामाजिक सुरक्षा कार्यक्रमको सुरुवाती नै निराशाजनक। 3 महिनामा 1000 रोजगारदाता पनि प्रक्रियामा आएनन्।
यो योगदानकर्ता व्यक्ति।
पूर्वाधार विकास कार्यक्रम नियमावलीप्रति समानुपातिक सांसद असन्तुष्ट, भूमिका नदिएको भन्दै च्याते नियमावली।
कमिसन बढाउन माग गर्दै ग्यास उद्योगीले गरे आन्दोलनको घोषणा। 10 दिनभित्र सम्बोधन नभए बिक्री ठप्प पार्ने चेतावनी।
22औं दिनमा सबै कारोबार बन्द गर्ने।
राजनीतिक आवरणमा हुने हिंसात्मक गतिविधि स्वीकार्य नहुने प्रधानमन्त्रीको भनाई। गृहमन्त्री भन्छन् अपराधीलाई छाडिन्न।
जो माछाहरू अपराधीहरू हुन् उनीहरूलाई कानुनको कटघराहरूमा पनि ल्याइएको छ।
सुनको मूल्य 5 वर्ष यताकै उच्च। बुधबार प्रति तोला 63,300 रुपैयाँमा कारोबार।
CYC Attariya Dhangadhi premier लिगको फाइनलमा काठमाडौँ गोल्डेन्स 41 रनले पराजित।
र थ्री स्टार जिग्मे दोर्जी वाङचुक गोल्ड कपको फाइनलमा उपाधिका लागि शुक्रबार पारो एफसीसँग भिड्ने। अब पालो एभिन्युज एट स्पोर्ट्सको। काठमाडौँ गोल्डेन्सलाई 41 रनले हराउँदै सिवाइसी अत्तरिया धनगढी प्रिमियर लिगको फाइनलमा प्रवेश गरेको छ। फाप्ला क्रिकेट मैदानमा भएको खेलमा टस जिती पहिले ब्याटिङ गरेको सिवाइसी अत्तरियाले 20 ओभरमा 8 विकेट गुमाउँदै 110 रन बनायो। अत्तरियाका लागि कप्तान दिपेन्द्र सिंह ऐरीले सर्वाधिक 33 रन बनाए। सनी पटेलले 28, शुभेन्दु पाण्डेले 16 र जयकिशन कोल्सावालाले 13 रन जोडे। काठमाडौँका लागि सूर्य तामाङ र अंकित दबासले विकेट लिए। 4 ओभर बलिङ गरेका अंकितले 11 र सूर्यले 14 रन खर्चिए। तर ब्याटिङमा काठमाडौँका खेलाडीहरूको प्रदर्शन निराशाजनक रह्यो। काठमाडौँ 20 ओभरमा सम्पूर्ण विकेट गुमाउँदै मात्र 69 रनमा समेटियो। काठमाडौँका लागि गौरव तोमारले 26 तथा ज्ञानेन्द्र मल्ल र योगेन्द्र सिंह कार्कीले 11-11 रन बनाउँदा अन्य खेलाडीले दोहोरो रन छुन सकेनन्। अत्तरियाका लागि सनी पटेलले 3 तथा भुवन कार्की र कमल सिंह एरीले विकेट लिए। लगातार दोस्रो पटक काठमाडौँलाई हराउँदै अत्तरिया फाइनलमा पुगेको हो। पराजित काठमाडौँले भने अब बिहिबार महेन्द्रनगर र रूपन्देही बीच हुने एलिमिनेटरको विजेतासँग दोस्रो क्वालिफायर खेल्नेछ। नेपालको थ्री स्टार क्लब भुटानमा जारी जिग्मे दोर्जी वाङचुक स्मृति गोल्ड कपको फाइनलमा प्रवेश गरेको छ। बुधबार भएको खेलमा युनाइटेड ब्रदर्सलाई 3-2 गोल अन्तरले हराउँदै थ्री स्टार फाइनलमा पुगेको हो। खेलको 28औं मिनेटभित्र थ्री स्टारले 2-9 को अग्रता बनायो। 24औं मिनेटमा दिनेश राजवंशी र 28औं मिनेटमा रञ्जन विष्टले गोल गरे। 2-0ले पछि परेको युनाइटेड ब्रदर्सका लागि विशिष्ट सुब्बाले 39औं मिनेटमा एक गोल फर्काउँदा पहिलो हाफ 2-1 को नतिजामा सकियो। 82औं मिनेटमा बुद्धराज लिम्बूले एक गोल थपी थ्री स्टारको जित सुनिश्चित गरेका थिए। त्यसपछि इन्जुरी समयमा प्राप्त पेनाल्टीमा युनाइटेड ब्रदर्सका लागि सोनाम लेप्चाले एक गोल गरे। अब शुक्रबार थ्री स्टारले उपाधिका लागि पारो एफसीसँग प्रतिस्पर्धा गर्नेछ। झापा 11लाई 5-0 को लज्जास्पद हार चखाउँदै क्यामरुनको दाउफिन्स क्लब तिलोत्तमा गोल्ड कपको सेमी फाइनलमा प्रवेश गरेको छ। 26औं मिनेटमा एनिकले गोल गर्दै दाउफिन्सलाई अग्रता दिलाए। झापा खेलमा फर्कन सकेन भने दोस्रो हाफमा गोलको वर्षात गर्दै दाउफिन्सले थप 4 गोल गर्यो। दोस्रो हाफमा दाउफिन्सका लागि टंगा, नेस, डिडरटिना र विकले 1-1 गोल गरे। यसअघि मोफसलको दुई उपाधि जितिसकेको दाउफिन्स उपाधिमा ह्याट्रिक गर्ने दाउमा रहेको छ। तिलोत्तमा गोल्ड कपमा बिहिबार लिग विजेता मनाङ र चासल प्रतिस्पर्धा गर्दैछन्। अब पालो नयाँ पुस्ताको।
नमस्ते, नयाँ पुस्तामा स्वागत छ। नेपाली संस्कृति मासिँदै गएको छ भनेर कुरा भने धेरैले गर्छन्, तर काम भने कमले मात्र। संस्कृति ज्ञान परीक्षा, सोलारको सजिलो, कराते प्रतियोगिता। मासिन लागेको नेपाली संस्कृति जोगाउन चितवनमा विद्यार्थीलाई नै प्रयोग गरिएको छ।
चितवन र नवलपुर जिल्लाका विद्यार्थीहरू संस्कृति सम्बन्धी परीक्षामा सामेल भएका छन्। नेपालको चाडपर्व, रीतिरिवाज, धर्म, संस्कार, सभ्यता, भूगोल, इतिहास लगायतका विषय समेटेर तयार पारिएको प्रश्नको उत्तर दिएर विद्यार्थीहरूले फरक अनुभूति गरेका छन्। भरतपुरको वीरेन्द्र बहुमुखी क्याम्पसको परिसरमा हिन्दू स्वयंसेवक संघले स्वामी विवेकानन्द संस्कृति ज्ञान परीक्षा सञ्चालन गरेको हो। यो परीक्षामा 1000 विद्यार्थी सहभागी भएका थिए। परीक्षामा सहभागी विद्यार्थीलाई 15 दिन अघि संस्कृति ज्ञान सम्बन्धी पुस्तक विद्यालयमै पुगेर वितरण गरिएको थियो। सोही पुस्तकको आधारमा विद्यार्थीलाई प्रश्न सोधिएको थियो।
नेपालको विभिन्न धार्मिक स्थलहरूको अनि भाषा भेषाको बारेमा, वेशभूषाको बारेमा यसले हामीलाई परिचय गराउन खोजेको छ। स्वामी विवेकानन्दज्यूको पनि यही नै चाहना थियो कि युवा शक्तिहरूलाई कसरी हुन्छ आफ्नो नेपालको संस्कृतिको बारेमा बढाउनु र अगाडि बढेर आफ्नो पछि आउने पुस्ताहरूलाई पनि आफ्नो संस्कृति वेशभूषालाई चिनाउने थियो। त्यही।
यो एक्जामको चाहिँ खास कर्तव्य भने युवाहरूलाई आफ्नो देशको बारेमा बताउन खोजेको र राम्रो आफ्नो देशमा भएको सब कुराहरूलाई राम्रोसित बुझाउन खोजिएको छ।
नेपालको संस्कृति सम्पदाको बारेमा विद्यार्थीलाई जानकारी गराउन र पश्चिम शैली एवं संस्कृतिको लतबाट छुटकारा गराउन पनि परीक्षा सञ्चालन गरिएको आयोजकले बताएका छन्।
अबको युगमा, अबको दिनमा, अबको चाहिँ जुन परिवर्तनपछि जुन किसिमको राष्ट्रियताको निर्माण, राष्ट्र निर्माणको चाहिँ हामीले परिकल्पना गरेका छौँ, तिनै कुराहरू यो राष्ट्रिय गानमा अभिव्यक्त गर्ने प्रयास गरिएको छ।
कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय गानका रचनाकार व्याकुल माइला हुनुहुन्थ्यो। परीक्षामा पहिलो हुने विद्यार्थीलाई 25,000, दोस्रोलाई 15,000, तेस्रोलाई 10,000 र सान्त्वना 20 जनालाई 1-1 हजार रुपैयाँको दरले पुरस्कार दिइएको थियो।
बेसी सहर नगरपालिकाले स्कुलमा सोलर जोडेपछि विद्यार्थीलाई धेरै सजिलो भएको छ।
लमजुङको सदरमुकाम बेसी सहर नगरपालिकाले वडा नम्बर 2 मा रहेको बाल कल्याण माध्यमिक विद्यालयमा सोलर जडान गरिदिएपछि विद्यार्थीलाई पढाइमा सहज भएको छ। बिजुली गएका बेलामा पनि सजिलै पढ्न पाएकामा विद्यार्थी दङ्ग छन्। बेसी सहर नगरपालिकाले नगरभित्रका 10 माध्यमिक विद्यालयमा सोलर प्यानल जडान गरिदिएको छ।
भक्तपुरमा बालबालिकाहरूको दह्रो कराते प्रतियोगिता भएको छ।
भक्तपुर नगरपालिकाले आयोजना गरेको अन्तरनगर कराते प्रतियोगितामा 5 स्वर्ण सहितका पदक जितेर नागार्जुन नगरपालिका प्रथम भएको छ। पाँचौं स्वर्ण जिते पनि कुल पदक संख्या कम भएपछि तारकेश्वर नगरपालिकाले दोस्रो स्थान पाएको छ अनि चन्द्रगिरी नगरपालिका 2 पदक सहित तेस्रो भएको छ। पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति भन्ने नारासहित आयोजना गरिएको कराते प्रतियोगितामा 23वटा नगरपालिकाका विद्यार्थीहरूले भाग लिएका थिए। प्रतियोगिता फागुन 5 गतेदेखि 7 गतेसम्म आयोजना गरिएको थियो।
कराते प्रतियोगितामा म रुक्साना दुवाल सम्पूर्ण खेलाडीहरूको प्रतिनिधित्व गर्दै विश्व कराते महासङ्घ, एसियन कराते महासङ्घ र नेपाल कराते महासङ्घको नीति नियममा रही अनुशासित तवरले निष्पक्ष खेल खेल्ने शपथ ग्रहण गर्दछु।
फागुन 5 गते उद्घाटनका दिन सहभागीहरूले भक्तपुरको दत्तात्रेयदेखि शहीद खेल मैदानसम्म ब्यानर र झाँकीसहित नगर परिक्रमा गरेका थिए। प्रतियोगिताका सहभागीहरूको हौसला बढाउन कदर पत्र पनि प्रदान गरिएको थियो। प्रतियोगीहरूले करातेको सम्पूर्ण नियमभित्र रहेर खेल्ने शपथ खाएपछि प्रतियोगिता सुरु भएको थियो।
हस् त, आजलाई यति नै। हामीलाई साथ दिनुभएकोमा धेरै धन्यवाद। नयाँ पुस्ता हेर्दै गर्नुहोला। अहिलेलाई बाई।
अहिलेलाई खबरको क्रम यति नै।
एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv login गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
अब भने तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।
प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त कर्मचारी समायोजन विधेयक 2075 राष्ट्रिय सभाबाट सर्वसम्मतिले पारित भएको छ। बुधबार बसेको राष्ट्रिय सभा बैठकले केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2075लाई पनि सर्वसम्मतिले स्वीकृत गरेको छ। त्यस्तै बैठकले नेपालको संविधान अनुकूल बनाउन केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2075 समेत दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाएको छ।
अर्थमन्त्री डाक्टर युवराज खतिवडा नेपाल विकास सम्मेलनमा सहभागी हुनका लागि बेलायतको राजधानी लन्डन प्रस्थान गरेका छन्। आगामी मार्च 29 देखि 30 सम्म नेपालमा हुन लागेको लगानी सम्मेलनको तयारीका लागि बेलायतमा नेपाल विकास सम्मेलन हुन लागेको हो। भ्रमणका क्रममा अर्थमन्त्री खतिवड़ाले गैर आवासीय नेपाली संघ बेलायत र नेपाल बेलायत चेम्बर अफ कमर्सको कार्यक्रममा सहभागी हुने कार्यक्रम छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले संघीयताको अनुभव नभएका कारण संघ र प्रदेशका कानून निर्माणमा केही ढिलाइ भएको बताएका छन्। मन्त्री ढकालले बुधबार बुटवलमा आयोजित पत्रकार भेटघाटमा 339 कानून मध्ये 174वटा कानून परिमार्जन गर्नुपर्ने जानकारी दिए। चिकित्सा शिक्षा विधेयक बाहेक अरू कानून निर्माण गर्दा प्रतिपक्षलाई साथ लिएको उनको भनाइ थियो। परराष्ट्र मन्त्रालय अन्तर्गतको कन्सुलर सेवा विभागले जनतालाई छिटो, सुलभ र पारदर्शी सेवा दिनका लागि नेपाल कन्सुलर मोबाइल एप सार्वजनिक गरेको छ। मोबाइल एप सार्वजनिक गर्दै परराष्ट्र मन्त्री प्रदीप गेवालीले सेवाग्राहीले भोग्नु परेको समस्या अब न्यूनीकरण हुने बताए। अब मोबाइल एपबाटै आवेदन दिन सकिने, आवेदन प्रक्रियाको अवस्था, कुनै गल्ती भए वा नभएको स्वयं हेर्न सकिने विभागले जनाएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्री चक्रपाणी खनालले कृषि क्षेत्रमा सञ्चालित कार्यक्रमबाट वास्तविक किसानले भन्दा बिचौलियाहरूले लाभ लिइरहेको बताएका छन्। मन्त्री खनालले परिश्रम र लगानी बिना नै कृषि क्षेत्रका बिचौलियाहरूले लाभ लिइरहेको बताए। कृषि मन्त्रालयका कार्यक्रमहरू पनि वास्तविक किसानको हितमा हुन नसकेको उनको भनाइ थियो। ठूला भ्रष्टाचारका मुद्दामा अनुसन्धान गर्न दबाब दिँदै अख्तियार दुरुपयोग अनुसन्धान आयोग अगाडि प्रदर्शन भएको छ। 33.5 किलो सुनकाण्ड, व्हाइट बडी लगायतका विषयमा छानबिन गर्न माग गर्दै विवेकशील साझा पार्टीले बुधबार प्रदर्शन गरेको हो। प्रदर्शनका क्रममा प्रहरीले 20 जनालाई नियन्त्रणमा लिएको छ। प्रदर्शनकारीले अख्तियारले ठूला भ्रष्टाचारका मुद्दामा संलग्नलाई कानूनी कारवाही अगाडि नबढाई उन्मुक्ति दिन खोजेको आरोप समेत लगाए।